स्टार्ट भयो।
अब बोल अब।
म किन बोल्ने र?
गुड मर्निङ साथीहरू, आज चाहिँ 2082 सालको चाहिँ हिजो जनै पूर्णिमा, आज चाहिँ गाई जात्रा हो साथीहरू है। यसपालि चाहिँ मेरो जनै पूर्णिमा थिएन, हाम्रो चाहिँ भाइ खलकमा जुठो परेको थियो नि त, त्यही भएर भाइ खलकमा जुठो पऱ्यो भने चाहिँ साथीहरू 6 महिना चाहिँ बार्नुपर्छ हामीले र है। त्यसकारण यसपालिको दसैँ र जनै पूर्णिमा छैन, तिहार चाहिँ छ है फेरि साथीहरू मेरो। र अब हिजो मेरो भदा भाइहरूलाई चाहिँ मैले राखी लगाइदिन नपाए पनि यो अब खाना त खानु भयो है। त्यसकारण चाहिँ आज चाहिँ यहाँ चाहिँ यिनीहरूको लागि चाहिँ स्पेसल खाना बनाउँदैछु है मैले। यिनीहरूको फेभरेट विङ्स र डोमेस्टिक है, डोमेस्टिक होइन यो ड्रमस्टिक है साथीहरू।
ड्रमस्टिक।
ल यो बनाउँदैछु र आजको दिन चाहिँ अब सुरु भइसिदिएको छ है। अब खाना बनाउँछु, यता दाल पाक्दैछ, यहाँ मासु पोल्दैछु। अब यो मासु पोलेर भ्याएपछि चाहिँ अब यहाँ चाहिँ अब फेरि पानीपुरी पोल्छु साथीहरू है। आज चाहिँ यसलाई चाहिँ मैले पानीपुरी मुकब्याङ गरौँ है भनेको, अब भदा केटा अब ठिटा भयो मान्दैन। अब चाहिँ दिदी चाहिँ यहाँ चिकन पकाउँदैछु है। चिकनमा चाहिँ लगभग 4-5वटा चाहिँ पकाएर भ्याइसिदिएको छु। डोमेस्टिक है के हो नाम पनि आउँदैन हो साथीहरू। र यता आलु 4-5वटा मात्र पाक्न बाँकी छ, सबै पाकेर चाहिँ मैले हेरी यहाँ राखेको छु है। भाँडा नि डुङ्गुर धोएर भ्याएँ हिजोदेखिबाट गयो कुकुरको भाँडा साथीहरू है। स्वास्थ्य अवस्था ठिक नभएपछि के गर्नु है। अनि त्यही माथि हिजो चाहिँ कार्यक्रम थियो, अनि कार्यक्रममा गएँ। हिजो बिहान चिया पकाएको भाँडा, कुकुरलाई दिएको भाँडा अब बेलुका त मैले दिन्न, आजभोलि एक टाइम मात्रै दिने बानी गरेको छु, किनभने अहिले चाहिँ यो सिजन सुरु भएको भएर चाहिँ कुकुरहरूले चाहिँ त्यति खाना खान खोज्दैन कि, त्यही भएर चाहिँ एकचोटि मात्र दिन्छु साथीहरू है। अनि त्यो भाँडाहरू साथीहरू हिजोको भाँडा अहिलेसम्म हेर्नु गर्नु भाइ, यस्तै छ जिन्दगानी है। कुरा गरे कुराको दुःख होइन। यता भात पाक्यो, अब चाहिँ म चाहिँ प्याज काट्न लागेको, यो दाल पाक्यो, अलिकति चिया छ साथीहरू। अति थाकेँ साथीहरू यहाँ काम गर्दा गर्दा, त्यही भएर चाहिँ यो खान मन लाग्यो कि मलाई। भदा केटा कता गयो, यहाँ भाँडा साँडा राखिदियो त मलाई, त्यो आयो भने अलिकति सघाउँछ कि त्यसले मलाई साइडले। यहाँ अब चाहिँ यो तरकारी चाहिँ अब सधैँ एउटै स्टाइल हो कि दिदीको होइन, पोल्ने फ्राई गर्ने, त्यो पछि मसला मोल्ने होइन। अब चिया खान्छु साथीहरू। अहिले चाहिँ बिहान दिउँसोको 2 बजेर 55 57 मिनट गयो साथीहरू। बिहानबाट काम गरेको हेर्नु साथीहरू, पकाउने काम है, बल्ल भ्याएँ, भाँडा धुने काम, पकाउने काम है, सब भ्याएँ। लो यहाँ अब मेरो बच्चाहरूको लागि रेडी छ खाना है। उता पानीपुरी पापड रेडी छ, यता अब यी भात पनि रेडी छ साथीहरू, मासु पनि रेडी छ है। अब चाहिँ म चाहिँ अब पहिला कुकुरलाई दिन्छु। यहाँ दाल रेडी छ। यहाँ चाहिँ मैले पानीपुरीको लागि यो ब्ल्याक पेपर भुटेको थिएँ, अब यसलाई मिक्सरमा पिन्छु। अनि अब यसमा चाहिँ साथीहरू मैले यो ब्ल्याक पेपर अलिकति हालेर यसलाई चाहिँ मोल्ने काम मात्र बाँकी छ है। हरियो खुर्सानी र जङ्गली के भन्छ अरे धनियाँ राखेको छु यसमा, प्याज, नुन अनि अब त्यो ब्ल्याक पेपर राख्छु है। अनि आलु यसलाई मोल्छु साथीहरू। यो चाहिँ पानीपुरीमा पनि खाना हुन्छ र आलु पराठामा पनि खाना हुन्छ है। यहाँ रेडी बनाएर राखेको छु। थाकेर ल साथीहरू खाना रेडी भयो। यहाँ दुईजना भदा केटाहरू खाना बसेको छ। ल खानामा के के छ भन त सायु?
खानामा भात छ, अनि
अँ देखाउ न त्यहाँ नजिक नजिक लगेर देखाउ न।
भात छ, मासु छ, ड्रमस्टिक अनि यो लेडी फिङ्गर भन्ने छ,
अँ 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 अनि उतापट्टिको?
यो रायता अनि यहाँ दाल।
अँ ल कस्तो भएछ मासु?
मिठो भयो, मिठो भयो।
नुन लाखा? मेरो पानीपुरीको लागि चाहिँ मसला रेडी भयो है। आलु यसमा के के राखेको छु भन्दा नुन, प्याज, खुर्सानी, जङ्गली धनियाँ, जिरा धनियाँ, जिरा अनि सौँफ अनि धनियाँ पाउडर भुटेर अनि जिरा अनि के भन्छ ब्ल्याक पेपर भुटेर पिनेर राखेको छु है। यस्तो मिठो भएको छ साथीहरू यो है। अनि स्वाद अनुसार नुन। अनि यहाँ छ पानीपुरीको लागि मसला है साथीहरू। यसमा चाहिँ पानीपुरीको मसला त्यो पोकामा पाउने एभरेस्टको, अनि कागती, अनि त्यही जिरा, धनियाँ, सौँफ र ब्ल्याक पेपरको पाउडर र बिरे नुन राखेको छु। अब अहिले एकछिनपछि खाने बेलामा यसमा बुँदी पनि राख्छु है साथीहरू, त्यो घेरा घेरा कि डल्लो डल्लो। यहाँ चाहिँ अहिले थोरै छ, अहिले पछि खाने बेलामा मात्र यसको क्वान्टिटी बढाउँछु भनेर कि मैले है। ल रेडी भयो है साथीहरू। यो औडा औडा बनायो साथीहरू। आज त मलाई त कामले यस्तो पेट दुखेछ साथीहरू, मेरो यस्तो पेट दुखेछ, काम यस्तो भयो साथीहरू। अहिले चाहिँ बेलुकाको 7 बजी सिद्धेको छ है। मेरो बुढालाई के त्यो पानीपुरीमा हाल्ने सानो सानो त्यो के भन्छ अरे त्यो लड्डुको दाना जस्तो त्यो बुँदी लिएर आएछ भनेको त हेर्नु न, यस्तो लिएर आएको। बुँदी र पुरीमा के फरक छ भन्नु त? यस्तो बोकेर आएको हेर्नु न दुइटा। ल यहाँ चाहिँ अब तयारी भयो साथीहरू, बुँदी सुदी छैन है। अबदेखि चाहिँ पानीपुरीमा अब पानी हाल्छु अनि अब खानेको तयारी गर्छु है। अब यहाँ उहाँलाई चाहिँ भोक लागिसिदियो अरे त्यो।
यता
अँ हो हो, अझै अगाडि तान, अझै अगाडि, अझै हो, अझै तिमीहरूतिर तान क्या। अँ हो, अब यो पनि लैजा त अलि अगाडि यो नि। हो त्यो पनि लैजा, उस पनि लैजा उता।
के यो
अँ धेरै घाँटी नतन्का है तिमीहरूले, घाँटी धेरै नतन्का, घाँटी धेरै नतन्का। अब ल धेरै खुर्सानी खाने भयो भने त त्यस्तो रातो खुर्सानी नै खाने हो त। अनि धेरै यसमा तरकारी हाल्छ तिमीहरूलाई, त्यो तरकारी सजिलो हुन्छ। यो खान्छ खान्न तिमीहरूले? यो धेरै खुर्सानी टोक्यो भयो त त्यस्तो खुर्सानी खाने मान्छेहरूले।
पानीमा पो सच चाहिएको बेला नि।
अब बत्ती, अब बत्ती छैन, कालो आयो यिनीहरूलाई।
मान्छे कालो हो त अनि। ल तिमीहरूलाई दुईजना दाजुहरूलाई म त त्यो अमिलो बेसी अमिलो बनाएको कि अमिलो अमिलो भन्छ, म खानै सक्दैन। ल खान सुरु गर न, खान सुरु गर, खा त तिमीहरू, म आउँछु।
चियर्स गरेर खा।
मिठो भएछ। हो, त्यो उस पनि हाल्नु न, के अरे, हो त्यो भुजिया नै हाल्छ।